यसबिचमा जति पनि भ्रष्टाचारका घटनाहरू हामीले सुन्नमा आएका छन्, मैले संसदमा पनि कुनै पनि व्यक्ति कुनै पनि पदमा भए वा नभएको कारणबाट निजले यदि भ्रष्टाचारजन्य क्रियाकलाप गरेको छ भने त्यसमा कारवाही हुनुपर्छ भन्ने कुरा मैले भन्दै आएको छु। र यो कारवाही भनेको पार्टीमा राजनीतिक तहमा पार्टीले गर्नुपर्छ र सरकारी तहबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूले तदारुकताका साथ गर्नुपर्छ। किनभने हामीलाई जनताले यो राष्ट्र निर्माणको, सुशासनको र जनताका अधिकारहरू प्रत्यापित हुने, राष्ट्रको स्वाधीनता स्वतन्त्रतालाई सुदृढ बनाउने त्यो आकांक्षाका साथ हामीलाई निर्वाचित गरेर पठाएका हुन्। यी कुराहरूमा अवरोध हुने, यी कुराहरूमाथि प्रहार हुने कुनै पनि कुरालाई नेपाल कम्युनिस्ट पार्टीले मान्दैन। नेपाल कम्युनिस्ट पार्टीका घोषणापत्रहरू, यसका अरू नीतिहरूमा भ्रष्टाचारको विरुद्धमा पार्टीले सरकार बनाउने अवसर पायो भने सरकारले पनि काम गर्नुपर्छ भन्ने धारणा स्पष्ट रूपमा उल्लेख छ। त्यो धारणा र नीतिलाई कार्यान्वयन गर्नु सबै जिम्मेवार तहको कर्तव्य हो भन्ने मेरो भनाइ छ। अब म आज जुन धनगढीमा आउँदै थिएँ, एउटा अलिकति आश्चर्यजनक कुरा पनि मैले यहाँ देखेँ। म विमानस्थलबाट जहाजबाट म ओर्लेँ र म स्वाभाविक रूपमा एउटा सामान्य रूपले म त्यहाँबाट आउँदै थिएँ। त्यो आउने क्रममा म अब सदा चाहिँ एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र राज्यका विगतमा एउटा निश्चित निकायमा बसेर राज्यको मर्यादा क्रममा एउटा निश्चित मर्यादा प्राप्त व्यक्तिको हैसियतले मैले विमानस्थलको विशिष्ट कक्ष आउँदा जाँदा प्रयोग गर्ने गरेको छु। यदि यसमा कुनै पनि निकाय, राज्यले, सरकारले अब उपरान्त यो यो पदको मान्छेले मात्र जानु पाउने, यो यो पदको मान्छेले जानु नपाउने निर्णय गर्यो भने त्यो मेरो लागि स्वीकार्य छ। किनभने म आम जनताबाट आएको व्यक्ति हुँ। मलाई कुनै विशिष्ट कक्ष प्रयोग गर्नुपर्ने, त्यो नभई नहुने भन्ने कुरा हुन सक्दैन। यदि तपाईँहरू सबै आम जनताको तर्फबाट पनि अब उपरान्त भिआइपी कक्ष भनेको अब प्रयोग गर्न नपाउने, यस्तो यस्तो व्यक्तिले नपाउने भन्यो भने म सबभन्दा पहिले त्यसलाई मेरो जीवनमा कार्यान्वयन गर्ने व्यक्ति म हुनेछु। त्यसमा मेरो कुनै सन्देह छैन। तर मलाई आश्चर्य कुरा के लागेको छ भने म जहाजबाट ओर्लेर आएँ। मलाई यहाँ आज जुन आउने मेरो कुरा चाहिँ यो पूर्व निर्धारित कार्यक्रम हो। यो पार्टीको यहाँको कार्यालयलाई थाहा छ र यहाँ यो पार्टीका अरू जिम्मेवार कमरेडहरूलाई पनि यसबारेमा जानकारी छ र मैले त्यो कुरा पूर्व जानकारी गराएको थिएँ। र आज हाम्रो सम्माननीय राष्ट्रपति पनि जुन जहाजमा म आएँ त्यही जहाजबाट उहाँको फर्किने कार्यक्रम रहेछ। त्यो कुराको मलाई जानकारी थिएन। मैले पार्टीको कुनै पनि निकायबाट पनि त्यो कुरा मलाई जानकारी थिएन। प्रशासन या अरू कसैले पनि मलाई जानकारी गराएको थिएन। म जहाजबाट आएँ र त्यसमा एकजना आएका सदस्य पनि मसँगै झर्नुभएको थियो। विमानस्थलमा आइसकेपछि त्यहाँ विमानस्थलको विशिष्ट कक्षको ढोकामा पुगिसकेपछि मलाई त्यहाँ सुरक्षा निकायले मलाई रोक्यो। त्यो रोकेकोमा मेरो कुनै आपत्ति छैन, किनभने राष्ट्रपतिको भ्रमणको सिलसिलामा सुरक्षाको दृष्टिकोणबाट यदि कुनै सुरक्षाको अध्ययन गरेर सुरक्षाका विभिन्न आयामहरू हुन्छन्, म ती कुराहरू हेरेरै आएको व्यक्ति हो, म ती कुरा बुझ्दछु। म त्यसपछि मलाई उहाँले चाहिँ त्यहाँ ट्रलीहरू हिँडाउने एउटा त्यहाँ बाटो छ विमानस्थलको विशिष्ट कक्षको पूर्वपट्टि, मलाई त्यता इसारा गरेपछि म बाहिर आएँ। तर भित्र मैले बाहिर निस्किनुभन्दा अगाडि पार्टीका दुईजना नेताहरू र एकजना जिल्ला कमिटीको नेता, तिनजनासँग मेरो भेट भएको थियो र उहाँहरूसँग मैले सोधेँ पनि, राष्ट्रपतिज्यू के आज फर्किने हो भन्ने कुरा मैले सोधेको पनि थिएँ। उहाँहरूले हो पनि भन्नुभएको थियो। तर त्योभन्दा बढी त्यहाँ सुरक्षा प्रबन्ध के छ, त्यहाँ को को व्यक्तिले त्यो विशिष्ट कक्षमा जानु पाउने हो या होइन भन्ने मलाई कुनै पनि जानकारी थिएन र त्यसमा मलाई कुनै जानकारी गराइएको पनि थिएन। त्यो मलाई आश्चर्य के कुरामा लाग्यो, म त्यसपछि बाहिर आएर मैले त्यो जहाँनिर यात्रुहरूको टिकटको व्यवस्थापन हुन्छ, म त्यो एरियामा आएर म केही बेर बसेँ र त्यसपछि अब राष्ट्रपतिज्यू आउन लाग्नुभयो कि फेरि त्यहाँ पनि बस्न दिने हो कि होइन भन्ने कुरामा म अलिकति अलमलमा परेर म त्यसपछि त्यहाँबाट प्रस्थान गरेर यहाँ आएँ। यसमा मलाई आश्चर्य के कुरा लागेको छ भने हामी पनि यही क्षेत्रबाट जनताबाट निर्वाचित भएर यो क्षेत्रबाट पार्टीलाई त्यहाँ पुर्याउन योगदान दिने व्यक्तिहरूभित्र हामी पर्दछौँ र अहिले पार्टीको जिम्मेवारीको कुरा गर्ने हो भने पनि यहाँहरूलाई थाहा छँदैछ, म इन्चार्जको हैसियतले काम गरिरहेको छु र यहीँकै सुदूरपश्चिमकै जनताले मलाई त्यत्रो ठुलो विश्वास गरेर प्रतिनिधि सभामा पठाएका छन्। या त यस्तो कुरामा हामीलाई पूर्व जानकारी हुन पर्यो, या त्यहाँ कुनै जिम्मेवार व्यक्तिहरू, चाहे त्यो पार्टीको जिम्मेवार व्यक्ति होस् या प्रशासनको जिम्मेवार व्यक्ति होस्, यस्तो यस्तो छ आज यहाँको प्रबन्ध भनेर जानकारी हुनु पर्यो। त्यो जानकारी भयो भने जानकारी अनुसार गर्नुको लागि मेरा त्यसमा मलाई कुनै त्यसमा अप्ठ्यारो पनि छैन। ती कुराहरू मैले बुझेको छु राज्य सञ्चालन गर्दा। तर कुनै जानकारी नगराएर त्यसरी त्यहाँबाट चाहिँ अलिकति किन त्यस्तो व्यवहार गरियो, मलाई यो आश्चर्य लागेको छ। यो गणतन्त्र हो। यो गणतन्त्रमा हामी जनतालाई सार्वभौम भन्छौँ। जनताका प्रतिनिधिहरू जो निर्वाचित भएर जान्छन्, ती निर्वाचित जाने प्रतिनिधिहरूको पनि आफ्नो एउटा स्थान हुन्छ। यद्यपि त्यो स्थान विभिन्न सुरक्षा, विभिन्न परिस्थितिमा त्यसका विभिन्न अवस्थाहरू हुन्छन्, त्यो कुरा म बुझ्दछु। तर ती अवस्थाहरू हामी जतिको व्यक्तिलाई पूर्व जानकारी हुनपर्छ। तर त्यो पूर्व जानकारी नभएर अब त्यहाँ अरू थप त्यहाँ चाहिँ विशिष्ट कक्षमा को को जानुभयो, को कोलाई अनुमति थियो, को कोलाई थिएन, यो पत्रकार साथीहरूले खोज्ने कुरा हो यसमा, किनभने मलाई कुनै जानकारी छैन। तर म त्यहाँबाट निस्केँ। त्यहाँबाट निस्केर आइसकेपछि मैले बाटोमा मैले हेरेँ। त्यहाँ बाटोमा आउँदै गर्दा राष्ट्रपतिज्यूको उहाँको गाडीको जुन सवारी भन्ने चलन छ हाम्रो, त्यो जुन उहाँहरूको गाडी जाँदै थियो त्यसमा 30-40 वटा गाडीहरू थिए। मैले आफ्नो गाडीलाई एउटा किनारमा लगेर मैले रोकेर मैले त्यहाँ हेरेँ। त्यहाँ हेर्दा मैले 4 जति मैले झन्डा भएका गाडीहरू देखेँ। मैले भित्र को बस्नुभएको छ त्यो मलाई जानकारी भएन। अरू सामान्य गाडीहरू पनि त्यहाँ थिए। अनि मैले यसो मलाई आश्चर्य जिज्ञासा, अब यो पत्रकार साथीहरूले खोज्ने कुरा हो। अब म विगतमा एउटा देशको महत्त्वपूर्ण जिम्मेवारी लिइसकेको यो क्षेत्रको म इन्चार्ज र म यहाँबाट निर्वाचित व्यक्ति, जनताले जनादेश दिएर पठाएको व्यक्ति, अनि अरू व्यक्तिहरू त्यसरी त्यहाँ जान हुने, अनि मलाई किन रोकेको होला भन्ने मेरो मनमा अलिकति कौतूहलता जागेको छ र यो मलाई अलिकति आश्चर्य पनि लागेको छ। अब यस सम्बन्धमा पत्रकार साथीहरू त यो खोज पत्रकारिता पनि गर्नुहुन्छ। यो खोज गर्नुभयो भने कमसेकम यो गणतन्त्रमा जनताका प्रतिनिधिहरूको पनि एउटा निश्चित मर्यादा हुन्छ भन्ने कुरा स्थापित हुनलाई मद्दत पुग्छ भन्ने मलाई लाग्छ। र म यो कुरा पनि अहिलेको यो हाम्रो तयारीको सन्दर्भमा, मेरो यहाँ आगमनको सन्दर्भमा अलिकति नेपाली जनताले, हामी जनताले मत दिएर यो देश चलाउनुको लागि विश्वास गरेर पठाएका व्यक्तिहरूको मर्यादाको कुरामा यदि हामीले नै त्यसको बारेमा राम्ररी विचार गरेनौँ भने आखिर जनताको मर्यादा पनि त्यसबाट अलिकति प्रहारमा पर्न सक्ने भएको हुनाले मैले के भएको हो, मैले खालि जिज्ञासा र मेरो आश्चर्य प्रकट हुने मात्रै मैले यो कुरा पनि म राख्न चाहन्छु।